भएको हिब्रू विश्वासीहरू, यहुदी विश्वासीहरूलाई मात्रै नभएर आज तपाईँ अनि हाम्रो लागि पनि यो वचन सत्य छ, जीवित छ। अनि वचन कहिले पनि पुरानो हुँदैन। हामी जति पनि वचन पढ्दै जान्छौँ उति नै हामीले नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ है। अनि वचन चाहिँ एकदमै उच्च छ है। परमेश्वरको वचन चाहिँ एकदमै माथि छ, सबै कुरो भन्दा पनि परमेश्वरको वचन चाहिँ साँच्ची नै माथि परमेश्वरले राख्नु भएको छ। त्यसै कारणले आज हामी हिब्रूको पुस्तक 3 अध्यायबाट सिक्नेछौँ। हिब्रूको पुस्तक धेरै लामो अध्याय छ है, 1 देखि 13 अध्यायसम्म नै छ। अनि यो पुस्तकमा धेरैवटा भागहरू छ है, धेरै कुरो लेखेको छ। हामीले पहिलो अध्यायमा स्वर्गदूतहरू भन्दा पनि येशू महान भन्ने कुरोहरू हामीले पहिलो खण्डमा हेरिरहेका थियौँ आफ्ना दास पास्टर पावलबाट है। परमेश्वर चाहिँ एकदमै महान, येशू चाहिँ एकदमै महान भन्ने कुरोलाई हामीले पढिराखेका छौँ। तपाईँ अनि मैले विश्वास गरेको येशू चाहिँ सानोतिनो येशू हुनुहुन्न, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँलाई केही कुरोसँग पनि दाजेर दाज्न सकिँदैन, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ भन्ने कुरोलाई हामीले हिब्रूको पुस्तक पहिलो खण्डबाट हामीले हेरिरहेका थियौँ है। अनि यो दोस्रो खण्ड, तेस्रो खण्डमा पनि यहाँ मोशा भन्दा पनि येशू अझै महान भन्ने कुरोहरू पनि हामीले 3 अध्यायमा माथि आएर शीर्षकमा देखिरहेको छ है। अनि एकदमै येशू चाहिँ महान भन्ने कुरोहरू हिब्रूको पुस्तकले बताइरहेको छ। अनि परमेश्वरको वचन चाहिँ साँच्ची नै अचम्मको छ है, महान छ। हामीले विश्वास गरेको येशू एकदमै महान छ है। हामीले हिब्रूको पुस्तकको पृष्ठभूमि पनि हेऱ्यौँ, लेख्नुको कारण पनि हेऱ्यौँ है। आज हिब्रूको पुस्तकमा भएको श्रोतागणहरू, त्यतिखेरको समयमा भएको यहुदी क्रिस्चियनहरू, हिब्रू क्रिस्चियनहरू चाहिँ कस्तो थियो त भन्ने कुरोहरू हामीले अलिअलि धेरै नै दुई अध्यायबाट, 1-2 अध्यायबाट हामीले जानिसकेका छौँ। अनि पृष्ठभूमिबाट पनि हामीले धेरै थोर कुराहरू जानेका छौँ है। हामीले सबै कुरा हामीलाई थाहा नभए तापनि तर हामीले एउटै कुरो थाहा भयो भने, एउटै कुरो हामीले जान्यौँ भने पनि हामी एकदमै आशिषित हुन्छौँ है। जब हामी हिब्रूको पुस्तक पढ्छौँ अनि येशू चाहिँ सबै कुरोभन्दा महान हुनुहुन्छ भन्ने कुरोलाई हामीले जान्नुपर्छ अनि बुझ्नुपर्छ। अनि हामीले विश्वास गरेको येशू चाहिँ साँच्चै नै उहाँ महान हुनुहुन्छ अनि उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। अनि हामीले उहाँलाई पछ्याइ विभाजित भएको छ, पुरानो नियम र नयाँ नियम है, दुई भागमा। अनि यो हिब्रूको पुस्तक पनि 1 अध्यायदेखि 13 अध्यायसम्म निरन्तर गएको छ। अनि यहाँ थुप्रै प्रकारको भागहरू छ है, विभिन्न प्रकारको खण्डहरू छ। अनि यो पनि दुई भागमा मोटामोटी कुरामा हेऱ्यौँ भने दुई भागमा बाँडिएको छ है। हामीले 1 अध्यायदेखि 2 अध्यायसम्म आइपुग्यौँ, 3 अध्याय आज हामीले पढ्दैछौँ। यो पनि निरन्तर हामीले पढ्दै पढ्दै गयो भने हामीले थुप्रै खण्डहरू यहाँ पाउन सक्छौँ। अनि विभिन्न भागहरू दिएको छ हिब्रूको पुस्तकमा, विभिन्न शीर्षकहरू दिएको छन्। अनि धेरै कुराहरू यहाँ बताएको छ, विश्वासका कुराहरू है, अर्तीका कुराहरू पनि छन्। अन्त अन्तमा गएर है एउटा विश्वासमा जीवन जिउने कुराहरूको बारेमा पनि बताएको छ अन्तिमतिर है। धेरै कुराहरू यहाँ बताएको छ ख्रीष्टको बलिदानको बारेमा है, ख्रीष्ट मर्नुको कारण के थियो, रगत बगाउनुको कारण के थियो भन्ने कुरोहरू है, येशू चाहिँ कति महान हुनुहुन्छ भन्ने अझै हामी अगाडिको भागहरूमा हामी अझै पनि इम्पोर्टेन्ट कुराहरू छ है, महत्त्वपूर्ण कुराहरू छ। त्यसै कारणले हामीले जानी नजानी भए पनि हामी सबै त सिद्ध छैनौँ है। बाइबल चाहिँ हामीले पढ्नु नै पर्ने रहेछ। अनि बाइबलमा जब हामीले पढ्छौँ, बाइबल अध्ययन गर्छौँ भनेदेखि हामीले हाम्रो विश्वासलाई दह्रो बनाउन सक्ने रहेछ है। अनि जब म पनि हिब्रूको पुस्तक पढिरहेको थिएँ है, आज दिनभरि म हिब्रूको पुस्तक पढिबसेको थिएँ। मैले सुरुदेखि आखिरीसम्म पढिबसेँ, पढिबसेँ, झन् पढ्यो झन् मजाको कुराहरू आयो है, झन् पढ्यो झन् मजाका कुराहरू आयो। अनि मलाई एकदमै आशिषित भयो म आफै पनि है। अनि येशू चाहिँ एकदमै महान हुनुहुन्छ भन्ने अगाडिको भागमा बताएको छ भने दोस्रो भागले चाहिँ विश्वासमा जीवन जिउन पर्छ भन्ने यो पनि दुई भागमा बाँडेको रहेछ है।
दुई भागमा विभाजित भएको रहेछ। अनि एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले जब बाइबल पढ्छौँ अनि बाइबलबाट हामीले पाउने रहेछौँ है। जब हामीले बाइबल पढ्दैनौँ र हामीले इम्पोर्टेन्ट कुराहरू जान्न सक्दैन रहेछ है। आजभन्दा धेरै वर्ष अगाडि मैले बाइबलहरू पढेँ, तर मैले केही पनि जानेको थिइनँ है। मलाई बाइबल पढ्नु पनि स्पष्ट आउँथेन। अनि जब मैले यो बाइबललाई निरन्तर पढ्न थालेँ, पढ्न थालेँ, अनि एकदमै आशिषका कुराहरू मैले पाउन थालेँ, विश्वासमा दह्रो हुने कुराहरू मैले पाउन थालेँ है। त्यसै कारणले म पनि एकदमै आशिषित भएँ है। अनि यहाँ 3 अध्याय, हिब्रूको पुस्तक 3 अध्यायमा पनि मोशाभन्दा पनि येशू महान भन्ने कुराहरू गरेका छन् है लेखकले। येशू चाहिँ एकदमै महान हुनुहुन्छ भन्ने कुरोहरू। येशू चाहिँ केही कुरोसँग दाँच्न सकिँदैन, उहाँ चाहिँ कुनै कुरोसँग पनि माथि हुनुहुन्न, उहाँ एकदमै उच्च हुनुहुन्छ, उहाँ मात्रै एकदमै महान हुनुहुन्छ भन्ने कुरो देखाएको छ है यहाँ। अनि यहाँ स्वर्गदूतहरू भन्दा पनि महान, अनि मोशा भन्दा पनि महान, अनि येशू चाहिँ एकदमै शक्तिशाली विश्वास। स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गरौँ। येशू चाहिँ प्रधान पुजारी हुनुहुन्छ है, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। येशूलाई विचार गरौँ है, येशूलाई हेरौँ है, येशूलाई चाहिँ सोचौँ, एकदमै भित्र हृदयबाट विचार गरौँ भन्ने हिब्रूको लेखकले है, जसले लेख्नुभयो उहाँलाई परमेश्वरको प्रेरणाबाट उहाँले लेख्नुभएको वचन है। तिमोथीको पुस्तक अनुसार परमेश्वरको प्रेरणा पाएर उहाँ जसले लेख्नुभयो, उहाँले लेख्नुभएको यो वचन पवित्र आत्माको प्रेरणाबाट है। अनि है येशूलाई विचार गरौँ, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गरौँ है, विचार गर भनेर लेखकले लेखेको छ है। अनि हिब्रूको समयमा यो हिब्रूको पत्र पुस्तक लेख्ने समयको श्रोतागणहरू, विश्वासीहरू, हिब्रू विश्वासीहरू, यहूदी विश्वासीहरूको बारेमा हामीले धेरै है हिस्टोरिकल ब्याकग्राउन्डमा, ऐतिहासिक पृष्ठभूमिमा हामीले हेऱ्यौँ। आज त्यतिखेरको समयको विश्वासीहरू चाहिँ कस्तो थियो त है? उहाँहरू पनि हामी जस्तै क्रिस्चियन थियो, येशूलाई पछ्याउने मानिसहरू थियो, तर उनीहरू चाहिँ के भइरहेको थियो त है? हामीले धेरै हेऱ्यौँ है, यो पुस्तक लेख्नुको कारणहरू हामीले हेरेका थियौँ होइन त। त्यतिखेरको समयको मानिसहरू चाहिँ एकदमै के भइरहेको थियो, धरफरिरहेको थियो है। उनीहरू परीक्षामा पर्न लागिरहेको थियो, उनीहरू चाहिँ एकदमै उनीहरूमाथि एउटा दुर्बल कमजोर आइरहेको थियो है हिब्रूको विश्वासीहरूमा। अनि उनीहरूमा यस्तो कमजोर आइरहेको थियो है। हामीले हिब्रूको पुस्तक अगाडि अगाडि पढ्दै गयो भने त्यहाँ धेरैवटा 6:12 पदमा, 5:11 पदमा हेऱ्यो भने है, ती हिब्रू क्रिस्चियनहरूका कानहरू चाहिँ मन्दा भएका थिए है। अनि कानहरू चाहिँ मन्दा भएका थिए भनेर भनेका छन्। 6:12 पद अनुसार तिनीहरू चाहिँ सुस्ता हुन लागेका थिए, तिनीहरू चाहिँ एक ठाउँमा भेला हुन छोडेका थिए, तिनीहरूले चाहिँ परमेश्वरको सेवा गर्न छोडेका थिए, परमेश्वरसँग सङ्गति गर्न छोडेका थिए। अनि हिब्रूको विश्वासीहरू चाहिँ के भइरहेको थियो, एकदमै पछि हटिरहेको थियो होइन। त्यसै कारण लेखकले भन्छ है, हामीले दृढसँग है, दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर है। विचार गर्नुपर्ने कुरोहरू है, येशूलाई हेर्न पर्ने कुरोहरू लेखकले बताएको छ। अनि उहाँलाई नियुक्त गर्नुहुने प्रति येशू विश्वासता हुनुहुन्थ्यो है। येशूलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभयो अनि उहाँ चाहिँ परमेश्वरप्रति एकदमै विश्वासता हुनुहुन्थ्यो है। प्रभु येशू ख्रीष्ट चाहिँ पिताप्रति है, परमेश्वरप्रति एकदमै विश्वासता थियो है। उहाँ चाहिँ एकदमै विश्वासता थिए भनेको छ है। अनि अलि तल जसरी मोशा पनि परमेश्वरको परिवारमा विश्वासता थिए। हेर्नुहोस्, मोशा पनि परमेश्वरको परिवारमा के थियो त? परमेश्वरको घरानामा, परमेश्वरको परिवारमा ऊ पनि के रहेछ? विश्वासता थिए। मोशा पनि एकदमै विश्वासता थिए। मोशाको बारेमा हामीले पढ्यौँ भने प्रस्थानको पुस्तकमा पाउँछौँ होइन, मोशा कस्तो मानिस थिए, मोशालाई कसरी परमेश्वरले बोलाउनु भयो, अनि है मोशा कसरी हुर्के, उहाँको जन्मको बारेमा मोशाको जीवनमा हामीले हेऱ्यौँ भने है, मोशाको जीवन थाहा पाउनको लागि हामी सबैलाई थाहा छ, हामी कतिजना बाइबल पढेका छौँ, तर अब नपढ्नेहरूले पनि है पढ्यो भने बुझ्दछ है, बुझ्नुपर्छ। अनि मोशा पनि है एकदमै विश्वस्त थियो है। मोशाले पनि प्रभुको सेवकाई गर्थे अनि परमेश्वरको है काम गर्थ्यो, अनि ऊ पनि परमेश्वरको दास थियो है। मोशा पनि के थियो त? विश्वस्त थिए, विश्वस्त थिए भनेर यहाँ हिब्रूको पुस्तकमा बताएको छ है। हिब्रू 3:3 पदमा, हिब्रू 2:3, 2 पदमा है। अनि 3 पदमा भन्छ, मोशा भन्दा यीशु अझ बढी गौरवशाली ठहरिनु भयो, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। हालेलुया है। सब थोक बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। तर मोशा भन्दा पनि यीशु चाहिँ अझ बढी आदरको हुनुहुन्छ, अझै माथि उहाँ गौरवशाली हुनुहुन्छ है, उच्च हुनुहुन्छ। आज मोशा पनि उत्तिकै विश्वस्त थियो होइन, तर मोशा भन्दा पनि यीशु चाहिँ एकदमै है गौरवशाली भनेर यहाँ भनेको छ होइन। गौरवशाली ठहरिनु भयो, अझ बढी गौरवशाली ठहरिनु भयो, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ र जसरी घरभन्दा घर बनाउनेको चाहिँ बढी आदर हुन्छ भनेर लेखकले भनेको छ यहाँ है। येशू चाहिँ एकदमै अझ बढी है, मोशा भन्दा पनि अझ बढी महान हुनुहुन्छ भन्ने कुरोलाई लेखकले देखाएको छ। अनि घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ। हेर्नुहोस्, घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ। हेर्नुहोस्, कुनै न कुनै मानिसबाट घरहरू चाहिँ के गर्छ, बनाएको हुन्छ, तर बनाएको हुन्छ है, कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ है। यदि परमेश्वरले बुद्धि ज्ञान दिनु भएन, परमेश्वरले शक्ति दिनु भएन, नलेज दिनु भएन, परमेश्वरले सिकाउनु भएन भने कसैले पनि केही गर्न सकिँदैन रहेछ होइन। लेखकले त्यही कुराहरू यहाँ बताइरहेको छ। अनि परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। परमेश्वरले नै सबै कुरो बनाउन सक्नुहुन्छ, परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ है। अनि परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ भन्ने कुरोहरूलाई चाहिँ यहाँ देखाएको छ है। अनि परमेश्वरले नै सबैलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, सबैलाई सबै कुरो गर्नलाई परमेश्वरले नै सबै बुद्धि ज्ञान सबै बाटोहरू परमेश्वरले सिकाउनुहुन्छ। परमेश्वरले सिकाउनु भएन भने, परमेश्वरले माइन्ड दिनु भएन भने, बुद्धि दिनु भएन भने अरू कसैको केही पनि लाग्दैन रहेछ होइन। परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। अनि परमेश्वरले नै सबै कुरो गर्न सक्नुहुन्छ, अनि उहाँले नै सबै कुरो बनाउन सक्नुहुन्छ। उहाँले सबै कुरो बनाउनका लागि हामी हरेकलाई प्रयोग गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ, अनि हामी हरेकलाई उहाँले सिकाउनुहुन्छ है। अनि उहाँले उहाँको प्रकाश हामीलाई दिनुहुन्छ। अनि यदि उहाँले सिकाउनु भएन, उहाँले प्रकाश दिनु भएन भने हामीले केही पनि गर्न सक्दैन भनेर लेखकले यो कुरोलाई जनाइदिरहेको छ है। अनि परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि येशूलाई पनि, आफ्नो पुत्रलाई पनि उहाँले नै नियुक्त गर्नुभएको थियो। सबै अधिकार प्रभु येशू ख्रीष्टलाई पनि पिताबाट नै प्राप्त भएको थियो है। यदि परमेश्वरले पितालाई, परमेश्वर पिताले पुत्रलाई नदिएको भए पुत्रले पनि केही गर्न सक्ने थिएन है। तर पुत्रलाई सबै कुरो दिने चाहिँ हाम्रो परमेश्वर बाबा पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले नै दिनुभएको थियो है। अनि उहाँ एकदमै परमेश्वरप्रति विश्वस्त हुनुभयो येशू ख्रीष्ट पनि, अनि मोशा पनि उत्तिकै विश्वस्त थियो है। अनि यहाँ लेखेको छ अलिक तल 5 पदले भन्छ, अब भविष्यमा बोलिने कुराका गवाईको निम्ति मोशा चाहिँ परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। हेर्नुहोस् त, भविष्यमा बोलिने कुराका गवाईको निम्ति चाहिँ मोशा के रहेछ त, परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। तर 6 पदमा आएर तर भनेर सुरु गरेको छ होइन, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो है। ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो है। ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँ परमेश्वरप्रति एकदमै विश्वासता हुनुहुन्थ्यो है। उहाँ चाहिँ एउटा पुत्रको रूपमा विश्वासता हुनुहुन्थ्यो भनेदेखि मोशा चाहिँ एउटा दासको रूपमा विश्वासता थिए है। आज उहाँको वचनले हामीलाई यो कुरोहरू सिकाइरहेको छ। अनि यही कुराहरू लेखकले हिब्रूको विश्वासीहरूलाई, श्रोताहरूलाई सिकाउन लागिरहेको छ कि ख्रीष्ट चाहिँ परमेश्वरका पुत्रको रूपमा विश्वास हुनुहुन्थ्यो। यदि हाम्रो आशा र आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ है। अब हिब्रूको विश्वासीहरू चाहिँ एकदमै धरखरिरहेको थियो होइन, उनीहरू अल्मलिरहेको थियो, उनीहरू चाहिँ एकदमै के भइरहेको थियो, उनीहरू ढलफल भइरहेको थियो होइन। यहुदी मततिर फर्केर जाने हो कि धर्म कर्मतिर फर्केर जाने हो कि विश्वासमा बढ्ने हो कि, एकदमै उनीहरू चाहिँ के थियो, विश्वासमा हल्लिराखेको थियो नि त होइन। तर लेखकले चाहिँ हामीले हाम्रो विश्वासलाई आखिरीसम्म थामिराख्यो भने चाहिँ हामी उहाँका परिवार हुनेछौँ भनेर लेखकले भनिरहेको छ है। यो कुरो बताइरहेको छ लेखकले है। हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यो भने हामी चाहिँ उहाँका परिवारहरू हौँ भनेर लेखकले भनिरहेको छ। हामी चाहिँ ख्रीष्टको परिवार चाहिँ कसरी हुन सक्दछ त? विश्वास, आशा, भरोसा चाहिँ थामिराख्नु पर्यो, दह्रो हुनु पर्यो है, पक्का हुनु पर्यो। अनि धरखरिनु भएन हामी है, जताततै हामी हिँड्नु भएन। आफ्नो विश्वासलाई हामीले के गरिराख्नु पर्यो, थामिराख्नु पर्यो। थामिराख्नु पर्ने कुरोहरू चाहिँ लेखकले देखाइरहेको छ होइन। एकदम अन्त्यसम्म, जबसम्म प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुन्न तबसम्म है हामीले सुरुको विश्वास आखिरीसम्म थामिराख्नुपर्छ। मत्तीको पुस्तकमा लेखेको छ नि, जसले होइन सुरुको विश्वासलाई आखिरीसम्म थामिराख्छ भने उसको लागि उद्धार हुनेछ, उसले अनन्त जीवनमा ऊ प्रवेश गर्नेछ भनेर मत्तीको पुस्तकमा लेखेको छ होइन। अनि यहाँ पनि त्यही भनेको छ है, हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यो भने हामी उहाँका परिवारहरू हौँ है। हामी उहाँको परिवार हुनको लागि, परमेश्वर पितासँग हामी सहभागी हुनलाई, परमेश्वरको राज्यमा जानलाई, परमेश्वरको घरमा जानलाई है, उहाँले प्रतिज्ञा गरेको ठाउँमा पुग्नलाई हामीले विश्वास राख्नु पर्यो, परमेश्वरमा भरोसा राख्नु पर्यो। अनि हाम्रो आशा भरोसा चाहिँ परमेश्वरमा हुनु पर्यो भन्ने कुरोहरू लेखकले बताइरहेको छ। अब माथि आएर 7 पदमा है, यहाँ माथि लेखेको छ अविश्वासको विरोधमा चेतावनी है। अब विश्वास आशा गरेन भने पनि के रहेछ त, अब अविश्वासको विरोधमा चेतावनी है। अब विश्वास गर्दैन, उहाँमा हामी प्रभुमा दह्रो हुँदैन, ख्रीष्टमा हामी बलियो हुँदैन है, उहाँमा हामी एउटा जरा गाडेको हुँदैन है, उहाँमा हामी एउटा आत्मामा दह्रो हुँदैन भनेदेखि चाहिँ के रहेछ त, अब यहाँ चेतावनीका कुराहरू पनि बताएको छ है। अविश्वासको विरोधमा चेतावनी, चेतावनी। अब हामी यदि प्रभुमा राम्रोसँगले बढ्न सक्दैन, हुर्किँदैन, प्रभुमा दह्रो हुँदैन है, प्रभुमा एउटा विश्वासयोग्य, एउटा आज्ञाकारी जीवन जिउँदैन भनेदेखि एउटा अविश्वासको लागि, एउटा अविश्वासको विरोधमा चेतावनी है, एउटा विश्वास गरेन भने पनि उसको लागि के रहेछ, चेतावनी छ भन्ने कुरोहरू चाहिँ लेखकले देखाइरहेको छ है। अनि यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहीका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार है, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे, 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यो पुस्तासँग म क्रोधित भएँ र भने तिनीहरूका हृदय सधैँ बरालिन्छ, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। अब हिब्रूको लेखकले चाहिँ यहाँ है ती श्रोतागणहरूलाई, हिब्रूको विश्वासीहरूलाई के भनिरहेको छ, त्यतिखेर भएका यहुदी विश्वासीहरूलाई चाहिँ के भनिरहेको छ, अब एउटा प्रभुमा हामी दह्रो हुँदैनौँ भने, प्रभुले दिएको आज्ञाहरू मान्दैनौँ भने, उहाँको वचनलाई हामी सुनेर पनि पालन गर्दैनौँ भने के रहेछ त, चेतावनीका कुराहरू छन्। अनि उनीहरूको हृदय चाहिँ एकदम कठोर भएका कुराहरू है, हिब्रू विश्वासीहरूको, यहुदी विश्वासीहरूको हृदय चाहिँ एकदम कठोर नपार भन्ने कुरोहरू है, हृदय कठोर है, आफ्नो हृदय कठोर नपार भन्ने कुरोहरू। अनि उजाड स्थानका कुराहरू गरेका छन् है। उजाड स्थानमा परीक्षाको समयमा भनेपछि अब उजाड स्थानमा हामी जब हामीले प्रस्थानको पुस्तक, व्यवस्थाको पुस्तक, गन्तीको पुस्तक पढ्यो भने है, त्यहाँ उजाड स्थानमा प्रभुले कति अचम्म अचम्म काम गर्नुभएको थियो है। यहाँ 40 वर्षसम्म मेरा कामहरू देखे भनेको छन्। अनि इजरायलीहरू जब इजरायलीहरूको जीवन कहानीहरू हेऱ्यो भने, अनि जब हामीले मोसाले नेतृत्व गरेका मानिसहरूको बारेमा हेऱ्यो भने इजरायलीहरूलाई प्रभुले के गर्नुभएको थियो? दुध र मह बग्ने कनान देशमा जानको लागि प्रतिज्ञा गर्नुभएको थियो नि त होइन। तर उनीहरू एउटा के भयो, अनाज्ञाकारी भयो, अविश्वास गर्यो, उनीहरूले विश्वास गरेन। अनि आज उनीहरू अविश्वास गरेको कारणले, परमेश्वरप्रति आज्ञाकारी नभएको कारणले अनि आज उनीहरूलाई कतिजना है उजाड स्थानमा हुनु पर्यो। अनि प्रभुले त्यतिखेरको समयमा पनि कति अचम्म अचम्म काम गर्नुभयो हाम्रो परमेश्वरले होइन, महान काम गर्नुभयो मोसाको जीवनबाट, यहोशूको जीवनबाट, कालेबको जीवनबाट। अनि ती इजरायली लाखौँ हजारौँ इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट, जो दासत्वको देशबाट निकालेर है दुध र मह बग्ने देश जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अनि ती प्रतिज्ञाहरू सबै भुलेका थिए ती मानिसहरूले। उनीहरूका खानालाई कति मन्नाहरू जुटाइदिएको थियो है, परमेश्वरले आकाशबाट मन्नाहरू झारिदिनु भएको थियो, मासु खान भट्टै चराहरू जुटाइदिनु भएको थियो, पानी खान नपाउँदा चट्टानहरू तोड्नु भएको कुरो, नील नदीहरू पानीमा परिवर्तन भएकोहरू होइन, परमेश्वरले कति अचम्म अचम्म काम गर्नुभयो। तर ती कुरा सबै उनीहरूले विश्वास गरेनन् है, सबै उनीहरू के भए? अविश्वासी भए। तर कति विश्वासयोग्य भए, परमेश्वरप्रति उनीहरू आज्ञाकारी भए, प्रतिज्ञाको देशमा परे। कतिजना विश्वास गरेनन्, उनीहरू के भयो? ती उजाड स्थानमै कतिजना मरेर गए होइन। अनि सबै कुरो देखे, जाने, बुझे तापनि तर उनीहरूले विश्वास गरेका थिएनन् है। परमेश्वरको आश्चर्य कुरोहरू जाने बुझेर पनि उनीहरूले परमेश्वरप्रति अविश्वासी भए, उनीहरू विश्वास गरेनन् है। अनि विश्वास गरेनन्, अनाज्ञाकारी भए। अनि उनीहरूको हृदयहरू कहिले पनि परमेश्वरतिर फर्केनन्। अनि हामीले जब प्रस्थानतिर पढ्यो भने होइन, इजरायलीहरूको जीवन कहानी पढ्यो भने इजरायलीहरूले है जे जे गरे, मूर्ति पुज्न गरे, खराब कामहरू गरे, जे जे गरे भनेर त्यहाँ हामीले बाइबलमा, पुरानो नियमको बाइबल पनि हामीले पढ्नुपर्छ धेरै होइन है, त्यस्तो गरेको छ। अनि उनीहरूले चाहिँ आफ्नो अनुहार फर्काउनुको साटो परमेश्वरलाई आफ्नो पिठुसम्म फर्काएको कुरोहरू, कति नराम्रो कुरोहरू गरेको छैन। अनि परमेश्वरले कति धेरै माया गरेको जातिहरू थिए त, परमेश्वरले चुनिएका जातिहरू, परमेश्वरका छोराछोरीहरू त्यस्ता थिए। अनि त्यस्तै है त्यही कुरोहरूलाई लेखकले देखाएछ है। उजाड स्थानमा है, उजाड स्थानमा परीक्षाको समयमा विद्रोहीका दिनमा गरेका जस्तो आफ्नो हृदयलाई कठोर नबना है। हिब्रूको श्रोतागणहरू चाहिँ आफ्नो हृदय के गरिसकेको थियो? कठोर बनाइसकेको थियो उनीहरूले है। उनीहरूले परमेश्वरलाई जानेर, चिनेर, बुझेर पनि, सङ्गतिमा हिँडेर पनि, परमेश्वरलाई चिनेर पनि उनीहरू चाहिँ उनीहरूको हृदयलाई कठोर बनाउन थालिसकेको थियो होइन। सायद त्यस्तै उनीहरूको हृदय पनि त्यस्तो कठोर, कहिले पनि नपग्लिने हृदय हुन थालेको थियो होला होइन। त्यसै कारण लेखकले भन्छ आफ्नो हृदयलाई कठोर नपार है, अनि हृदयलाई कठोर नपार भनेर लेखकले यही कुराहरू देखाएको छ। अनि उजाड स्थानको कुरोहरू, उजाड स्थान भन्ने अब एकदमै मरुभूमिका कुराहरू होइन, उजाड भनेको केही नै केही पनि नहुने ठाउँ है। त्यस्तो ठाउँहरूमा परमेश्वरले परमेश्वरको दासहरूद्वारा है, अगमवक्ताहरूद्वारा धेरैजनालाई अगुवाई गरे, नेतृत्व गरे धेरैजनाले, तर कतिजना अविश्वासी नै भइबसे, हृदयलाई कठोर नै बनाइबसे होइन। अनि आफ्नो हृदयलाई कहिले पनि परमेश्वरप्रति फर्काएनन् है, कठोर नै भइबसे। तर कठोर भएको कारणले कतिजना त्यो उजाड स्थानमा के भए? नाश भएर मरेर गए। अनि त्यसै कारणले जो जतिले पश्चाताप गरे, परमेश्वरप्रति विश्वासयोग्य भए, परमेश्वरको आज्ञालाई माने, उनीहरूप्रति परमेश्वरले के गर्नुभयो? प्रतिज्ञाको भूमिमा पुर्याएर छाड्नुभयो। हाम्रो लागि पनि ठुलो प्रतिज्ञा छ परमेश्वरको राज्य होइन। हामी विश्वासीहरूको लागि, हामी अहिले वर्तमानमा भएका परमेश्वरका छोराछोरीहरूको लागि, मण्डलीको लागि, हामी विश्वास गर्ने प्रभुलाई स्वीकार गर्नेहरूको लागि स्वर्गको देश छ हाम्रो लागि पनि, प्रतिज्ञाको देश है, एकदमै महान देश। विश्राम दिन, परमेश्वरको विश्राम दिन चाहिँ स्वर्गमा छन् होइन, परमेश्वरले मात्रै दिन सक्छ हामीलाई, एकदमै इम्पोर्टेन्ट ठाउँ है। संसारमा कहीँ पनि हामीले असल ठाउँ पाउँदैनौँ, बस्ने ठाउँ बस्ने कहीँ पनि पाउँदैनौँ, पाउँछौँ होला केही क्षणको लागि है, तर सदाको लागि चाहिँ स्वर्गको राज्य छ। त्यो ठाउँमा पुग्नको लागि हामी चाहिँ जहिले पनि प्रभुमा विश्वासयोग्य अनि उहाँमा हामी उहाँको आज्ञालाई मान्नपर्छ, उहाँको कुरालाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ है। अनि त्यसै कारणले लेखकले पनि हिब्रूको मण्डलीलाई, हिब्रूमा भएका हिब्रू विश्वासीहरूलाई, यहुदी विश्वासीहरूलाई यही कुराहरू नै, यही सन्देशहरू दिइराखेको छ है। अनि आफ्नो हृदयहरू चाहिँ कठोर नबना है, नपार भन्ने कुरोहरू चाहिँ गरिराखेको छ। अनि जब कठोर हुन्छौँ, कठोर पार्छ भने चाहिँ म चाहिँ के हुन्छु? क्रोधित हुन्छु है, म एकदमै रिसाउँछु है, म क्रोधित हुन्छु भनेर परमेश्वरले परमेश्वरको वचनमा है यहाँ राखिदिनु भएको छ। अनि उहाँले भन्नुभएको छ है। अनि तिनीहरूका हृदय सधैँ बरालिन्छ है, तिनीहरूको हृदय चाहिँ जहिले पनि बरालिन्छ सधैँ है। अनि तिनीहरूले मेरा मार्ग चिनेका छैनन् है, तिनीहरूले चाहिँ के गरेका छन्? मेरा मार्ग चिनेका छैनन्। यदि साँचो प्रकारले चिनेको भए, जानेको भए उनीहरूको हृदय बरालिने थिएनन् है। तर उनीहरूले परमेश्वरको मार्गलाई साँचो प्रकारले नचिनेको कारणले तिनीहरूको हृदय चाहिँ के भइरहेको थियो? बरालिरहेको थियो। अनि त्यसै कारणले लेखकले भन्छ है, तिनीहरूको हृदय सधैँ बरालिरहेको। सायद हिब्रूको पुस्तकमा भएको यहुदी विश्वासीहरू, हिब्रू विश्वासीहरूको पनि हृदय त्यस्तै बरालिरहेको थियो होला है। उनीहरूको हृदय साँचो प्रकारले उनी परमेश्वरलाई चिनेका थिएनन् होला, परमेश्वरलाई पछ्याएका थिएनन्, परमेश्वरको मार्गलाई जानेका थिएनन् होला। अनि लेखकले त्यस्तै भन्छन् है। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहीँ पनि पस्न पाउने छैन है। परमेश्वरको विश्राममा चाहिँ उहाँले चाहिँ शपथ खानुभयो है। अनि उहाँले चाहिँ भन्नुभयो, मेरो विश्राममा कहिले पनि उनीहरू प्रवेश गर्न पाउने छैन। जो अनाज्ञाकारी हुन्छ, जो अविश्वास हुन्छ है, जो विश्वासमा योग्य हुँदैन, जसले विश्वास गर्दैन, जो आज्ञाकारी हुँदैन है, त्यो मान्छे चाहिँ, त्यो व्यक्ति चाहिँ परमेश्वरको विश्राममा पस्न पाउने छैन भनेर लेखकले बताएको छ है। साँच्चै नै हामी पनि विश्वासयोग्य हुनुपर्छ, उहाँको विश्राममा पस्ने योग्यको विश्वासमा हामी दौडनुपर्छ है। अनि यहाँ 12 पदले भन्छ, भाइ हो होस गर है। अब होस गर्नुपर्ने कुरोहरू एकदमै लेखकले चाहिँ सचेत गराएको कुरोहरू है। उनीहरू चाहिँ एकदमै धरखरिरहेको, उनीहरू एकदमै थाकिरहेको, उनीहरू अल्मलिरहेको अवस्थामा, उनीहरू चाहिँ सुस्त भएको अवस्थामा यहाँ धेरै कुरो लेखेको छ है। जब हामी हिब्रूको पुस्तक अगाडि अगाडि पढ्दै गयो भने तिनीहरूको चाहिँ मन पनि शिथिल भई तिनीहरू चाहिँ हरेस खाँदै थिए भन्छ है। अनि तिनीहरू चाहिँ एकदमै के भइरहेको थियो? अल्मलिराखेको थियो है। अनि तिनीहरू चाहिँ एकदमै सङ्गतिमा भेला हुन पनि छोडिराखेको थियो भनेर हिब्रू 10:25 पनि भनिरहेको छ। अनि तिनीहरूमा भएका जोस र यो जागृति है, हिब्रूको श्रोतागणमा भएको त्यतिखेरको समयमा विश्वासीहरूमा भएको जोस जागृतिहरू चाहिँ सबै के भएर गएको थियो? बिलाएर सेलाएर गएको थियो भन्छ है। त्यस्तो अवस्थामा पुगिसकेको थियो है। अनि त्यसै कारणले लेखकले भन्छ, होस गर भाइ हो, होस गर है। होस गर्नुपर्ने कुरोहरू है, समयमै होस गर्नुपर्ने कुरोहरू लेखकले एकदमै सचेत गराएको छ। तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् है। अनि होस गर्नुपर्ने है, दुष्ट है अविश्वासी हृदयले तिमीहरूलाई है जीवित परमेश्वरबाट टाढा नलैजाओस् भन्ने कुरो एकदमै लेखकले जोड दिएको छ है। अनि त्यस्ता कुराहरूदेखि चाहिँ तिमीहरू अलग बस, होसियार बस। अनि होस गर्नुपर्ने कुरो है, विचार गर्नुपर्ने कुरोहरू चाहिँ लेखकले एकदमै यहाँ ठोस दिइरहेको छ है। अनि आजसम्म, आजको दिन, जबसम्म आजको दिन र भन्ने कुरो छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ, पापको छलछामले तिमीहरूको हृदय कठोर नहोस्। हेर्नुहोस्, पापको छलछामले, पापका कुराहरू त्यहाँ गरेका छन् होइन। पापको छलछामले तिमीहरूको हृदय चाहिँ के नहोस्, कठोर नहोस् है। अझ हाम्रो हृदयहरूमा पाप छ भने पनि के हुन्छ, हाम्रो हृदयहरू कठोर हुन जान्छ है। र कठोर नहोस्, कठोर है, पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् है। एकदमै लेखकले यो कुराहरू दिएको छ, अर्ती दिने कुराहरू, अर्ती देऊ भन्ने कुराहरू है। आज कति कुरो राम्रै कुरो हुँदा पनि कतिले राम्रो कुरालाई शर्ती पनि मानि पठाउँछ होइन, त्यस्तै हुन्छ है। त्यसै कारण लेखकले भन्छ तिमीहरूको हृदय चाहिँ कठोर नहोस् है। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म थामिराख्यो भने हामी ख्रीष्टमा सहभागी भएका छौँ। हालेलुया है। हामीले चाहिँ अन्त्यसम्म नै थामिराख्यो भने हामी ख्रीष्टमा सहभागी भएका हुन्छौँ भनेर लेखकले बताएको छ। अनि सुरुको विश्वासलाई है, सुरुको भरोसाका कुराहरू सुरु है, जब हामीले प्रभुलाई सुरुमा विश्वास गर्दाखेरि है हामीले कति ठुलो भरोसा गर्थ्यौँ, कति धेरै हामीमा विश्वास हुन्थ्यो, त्यो विश्वासलाई चाहिँ हामीले अन्त्यसम्म थामिराख्यो भने तिनीहरू चाहिँ है हामी ख्रीष्टमा सहभागी हुनेछौँ भनेर लेखकले बताइरहेको छ है। अनि आज हामीले पनि हाम्रो सुरुको भरोसालाई थामिराख्नुपर्छ है। हामी मण्डलीले, विश्वासीले, मैले, तपाईँले, सबैले है, हामी सबैले ख्रीष्टमा विश्वास गर्नेहरूले सबैले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म हामीले थामिराख्नुपर्छ है। हामी राख्यौँ भने हामी ख्रीष्टमा सहभागी भएका छौँ है, ख्रीष्टमा सहभागी भएका छौँ भनेर लेखकले बताए। अनि धर्मशास्त्रले भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहीका दिनमा जस्तै गरी आफ्नो हृदयलाई कठोर नबनाऊ। हेर्नुहोस्, आज वचन सुनेर, पढेर, जानेर पनि, हामी कति कुरो जानेर पनि कतिचोटि हाम्रो मन हृदयहरू कठोर भइरहेको हुन्छ, होइन त है। सायद त्यतिखेर पनि त्यस्तै थियो होला। ती हिब्रू यहुदी विश्वासीहरू सबैले वचन पढ्थ्यो, हिँड्थ्यो, सङ्गति गर्थ्यो, बाइबल अध्ययन गर्थ्यो होला है, राम्रो राम्रो विश्वासीहरू थिएन होला। तर जानेर बुझेर पनि है, सबै कुरो थाहा भएर पनि के गरिरहेको थियो त? उनीहरूले आफ्नो हृदय कठोर नपार भनिरहेको छ है। सायद उनीहरूले सबै कुरो थाहा भएर पनि आफ्नो हृदय चाहिँ एकदम कठोर बनाइराखेको हुनसक्छ है। आज हो, हामी सबैले बाइबल पढ्छौँ, वचन पढ्छौँ, हामी सङ्गति गर्छौँ, तर कतिचोटि हामी पनि त्यस्तै भइरहेको हुन्छौँ है। हामी आफै आफैले आफैलाई जाँच्नुपर्ने, आफैलाई विचार गर्नुपर्ने दिनहरू चाहिँ छन् है। अनि हामीलाई परमेश्वरको सत्य वचनले त्यही सिकाउँछ है, लेखकले त्यही भनेको छ। अनि सुन्ने को थिए? कसले सुनेर पनि, जसले सुनेर पनि विद्रोही गरे, के ती सब तिनीहरू नै होइनन् र? हेर्नुहोस्, सुन्ने को थियो र सुनेर पनि त्यसको विद्रोही गरे है। र सुन्नेहरू है सबै तिनीहरू नै होइनन् र, जो मोशाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए है। कोसँग उहाँ 40 दिन, 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइनन्? तिनीहरू उजाड स्थानमा मरेर गएका थिए। आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कैयौँ पस्न पाउने छैनन् भनी, कैयौँ पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्छौँ, अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन् है। हिब्रूको लेखकले चाहिँ अविश्वासको कारणले नै प्रतिज्ञाको देशमा है, परमेश्वरले दिनुभएको प्रतिज्ञाको देशमा चाहिँ उनीहरू पस्न पाएनन् भनेको छ। अनि अविश्वास, एउटा हामीमा विश्वास हुनुपर्छ, साँचो विश्वास हुनुपर्छ भन्ने कुरोहरू चाहिँ हिब्रूको लेखकले बताएको छ है। आज धेरै उहाँको आज्ञा नमान्नेहरू चाहिँ उहाँको त्यो प्रतिज्ञाको देशमा, उहाँको विश्राममा प्रवेश गर्न पाएन। अनि ती उनीहरू थियो जसलाई चाहिँ मोशाले नेतृत्व गरेर धेरै मिश्रको दासत्वबाट ल्याएका मानिसहरू थियो है। इजरायलीहरूलाई चाहिँ परमेश्वरले चुनिएका जातिहरू हुन्। अनि मोशाको नेतृत्वमा धेरैजना है, हामी पुरानो करारमा पढ्यौँ भने प्रस्थानको पुस्तक, व्यवस्थाको पुस्तक, गन्तीको पुस्तकतिर हेऱ्यो भने कति धेरै कुरोहरू गर्नुभएको छ है। अनि तर पनि त्यति कुरो परमेश्वरले गर्नु भए तापनि तर मानिसहरू अविश्वासी नै भए, विश्वास गरेन है। उनीहरू कहिले पनि परमेश्वरप्रति आज्ञाकारी भएनन्, उनीहरू परमेश्वरप्रति अनाज्ञाकारी नै भए है। अनि अनाज्ञाकारी हुनेहरू कतिजना चाहिँ उजाड स्थानमै मरेर गए होइन। कतिजना आज्ञाकारी हुनेहरू चाहिँ प्रतिज्ञाको भूमिमा पुगेरै छाडे। अनि त्यसै कारणले हिब्रूको लेखकले धेरै यहाँ पुरानो करारमा भएको श्रोताहरूको, इजरायलीहरूको बारेको एउटा पृष्ठभूमिहरू, जीवन एउटा कथाहरू दिएर पनि हिब्रूको श्रोतागणहरूलाई चाहिँ सिकाउन लागेको छ, बुझाउन लागेको छ है लेखकले चाहिँ। हामी पनि परमेश्वरको राज्यमा जानको लागि, परमेश्वरको त्यो असल ठाउँमा पुग्नको लागि चाहिँ हामी दह्रो हुनुपर्छ, विश्वासमा हामीले भरोसा राख्नुपर्छ, परमेश्वरमा विश्वासयोग्य हुनुपर्छ, परमेश्वरमा हाम्रो हृदय कठोर है पार्नु हुँदैन। अनि परमेश्वरमा हामी चाहिँ एकदम दह्रो हुनुपर्छ भनेर लेखकले यो हिब्रू 3 अध्यायमा बताएको छ। अनि येशू चाहिँ एकदमै महान, अब मोशा भन्दा पनि महान, स्वर्गदूत भन्दा पनि महान हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँले चाहिँ सबै कुरो गर्न सक्नुहुन्छ है, उहाँले चाहिँ सबै कुरो नै उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरो है हिब्रूको लेखकले देखाउन लगेको छ। अनि परमेश्वर है, येशू चाहिँ एकदमै विश्वस्त हुनुभयो है। येशूलाई चाहिँ परमेश्वरले नै नियुक्त गर्नुभएको, अनि उहाँ एकदमै परमेश्वरप्रति उहाँ विश्वासयोग्य हुनुभयो, अनि एकदमै उहाँ विश्वस्त हुनुभयो भन्ने कुरोहरू चाहिँ एकदमै देखेको छ। अनि उहाँले सुरुको भरोसालाई हामीले थामिराख्न पर्ने कुरोहरू है, अनि हामी चाहिँ एकदमै अन्त्यसम्म नै बलियो हुनुपर्ने कुरोहरू, आत्मामा दह्रो हुनुपर्ने कुरोहरू है हिब्रूको लेखकले बताएको छ। अनि हिब्रूको लेखकले चाहिँ है यो हिब्रूको पुस्तक लेख्नुको कारण पनि धेरै कुरोहरू बताएको छ होइन, चारवटा इम्पोर्टेन्ट कुराहरू है। ख्रीष्टमा हामीले असीमित है आशिष है, ख्रीष्टबाट हामीले है अनन्त उद्धारको बारेमा नै सम्झना दिलाउनलाई लेखकले लेखेको छ। हामीले पाएको उद्धार, हामीले पाएको शान्ति, हामीले पाएको है जीवन चाहिँ एकदम अनन्तको लागि छ है, एकछिनको लागि, क्षणभरको लागि होइन, तर अनन्तको लागि छ भन्ने कुरोहरू देखाउनलाई लेखेको छन् है। अनि हिब्रूको पुस्तकको है हामी दोस्रो भागमा हेऱ्यौँ भने विश्वासद्वारा नै पाइने है असीमित आशिषहरू चाहिँ हामीले कसरी पाउन सक्छ, जीवनमा आशिषहरू हामीले कसरी है पाउन सक्छ त भन्ने कुराहरूलाई चाहिँ एकदमै देखाएको छ, एकदमै जोड दिएको छ। आज हामीले पनि उहाँमा विश्वास गऱ्यौँ भने अनि उहाँमा दृढ भएर बलियो भयौँ भने ती आशिषहरू हामीले पाउनेछौँ। अनि त्यो भरोसाहरू, त्यो दृढ स्वर्गको राज्यभित्र पर्ने शक्ति हामीलाई परमेश्वरले दिनुहुनेछ है। अनि साँच्चै नै उहाँले है मोशाभन्दा पनि परमेश्वर महान हुनुहुन्छ भन्ने कुरोलाई एकदमै लेखकले जोड दिएको छ। अनि हाम्रो येशू चाहिँ एकदमै महान हुनुहुन्छ, उहाँ महान काम गर्ने, एकदमै अचम्मको कार्य गर्ने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ मृत्युसम्म नै है आफूलाई रित्याउने, होच्याउने, उहाँ बलिदान हुने येशू हुनुहुन्छ है। उहाँले चाहिँ तपाईँ र मेरो निम्ति पनि रगत बगाउनु भएको छ। अनि उहाँ चाहिँ हिब्रू 4:14 पद अनुसार उहाँ आकाश चलेर जाने येशू हुनुहुन्छ है। येशू चाहिँ आकाश चलेर जाने येशू हुनुहुन्छ है। उहाँले भन्नुभएको छ हिब्रू 4:14 आकाश चलेर जानुभएका परमेश्वरका पुत्र हाम्रा है पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ है। हामीले विश्वास गरेको येशूलाई चाहिँ थामिराखौँ पक्कासित है, पक्कासित विश्वास गरेको विश्वासलाई हामीले थामिराखौँ, स्वीकार गरेको येशूलाई थामिराख्नु भन्ने कुरोहरू हिब्रूको लेखकले बताएको छ। हाम्रो येशू चाहिँ आकाश चलेर जाने येशू हुनुहुन्छ अनि उहाँ फेरि पनि आउने येशू हुनुहुन्छ। त्यसै कारणले हाम्रो भरोसा, हाम्रो विश्वास पनि परमेश्वरमा हुनुपर्छ, येशू ख्रीष्टमा हुनुपर्छ। आज हिब्रूको विश्वासीहरू, हिब्रूको श्रोतागणहरू चाहिँ है, हिब्रूको समयमा भएका मानिसहरू चाहिँ एकदमै हरेस खाइरहेको थियो, उनीहरूको मन एकदमै हल्लिरहेको थियो, दृढ थिएन, उनीहरूमा दृढ भरोसा थिएन है। आज हामीमा चाहिँ त्यो दृढ भरोसा हुनुपर्छ है। येशू चाहिँ साँच्चै नै महान हुनुहुन्छ, येशू चाहिँ साँच्चै नै महान हुनुहुन्छ, सबै कुरोभन्दा पनि महान हुनुहुन्छ भन्ने विचार है, हाम्रो हेराइ, हाम्रो नजर चाहिँ येशूमा हुनुपर्छ है। अनि हिब्रूको पुस्तकले हामीलाई यही कुराहरू सिकाइरहेको छ। हामी अझै पनि सिक्दै सिक्दै जानेछ, धेरै नै इम्पोर्टेन्ट कुराहरू छ र परमेश्वरले यस वचनमा आशिष दिउन्। मैले कति सकिनँ होला बुझाउन है, कति कुरो मैले लम्बाएँ, बढाएँ, घटाएँ, परमेश्वरले क्षमा दिउन्। अझै पनि तपाईँहरूले पढ्नुहोस् अनि अझै अझै महत्त्वपूर्ण कुराहरू तपाईँहरूले निकाल्न सक्नुहुनेछ। अझै पनि बाइबलसँग सम्बन्धित हुँदै जानुहोस् अनि परमेश्वरले अझै पनि हामीलाई गहिरो गुप्त कुराहरू सिकाउनुहुन्छ। यर्मिया 33:3 पद अनुसार उहाँले हामीलाई गहिरो गुप्त कुराहरू उहाँले सिकाउँदै निरन्तर लानुहुनेछ। र भन्दै म आजको यो बाइबल अध्ययनलाई यहीँ नै राख्नेछु। परमेश्वरले आशिष दिउन्। यो समय म हाम्रो लिड गर्ने बहिनी सृजनालाई नै दिनेछु। सबैलाई जय मसीह।
जय मसीह। छ हामीले आज सूचनामा आएका छौँ र हाम्रो पास्टर बाबालाई, पास्टर पूर्णलाई दिन चाहन्छु।
अगुवाई गर्ने आफ्नो छोरीलाई त पिता परमेश्वर। अनि त्यहाँनिर प्रभु उहाँहरू सुत्न गइराख्नु भएको छ। तपाईँ प्रभुको सुरक्षा तपाईँले उहाँहरू प्रत्येकलाई दिनुहोस्, मिठो निन्द्रा अनि विश्राम दिनुहोस्। अनि प्रभु हामी यहाँनिर इन्डिया अनि नेपाल अनि प्रभु अलग अलग ठाउँभरिको हाम्रो काम कुरोमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। दिनभरि तपाईँको सुरक्षा हामी माग्दछौँ पिता परमेश्वर। हामी जहाँ पनि जानेछौँ, जे पनि गर्नेछौँ पिता परमेश्वर, तपाईँको महिमा भएको होस् भनिकन प्रार्थना गर्दछु पिता परमेश्वर। धन्यवाद। अनि प्रभु फेरि पनि एकचोटि प्रभु हामी सबैको प्राण आत्मा शरीर तपाईँको हातमा समर्पण गर्दै यो छोटो बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा, आमेन।
सबैलाई।
जय मसीह।
जय मसीह।